प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको पार्टी सदस्यता नवीकरणमा अंकुश लगाएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसको कडा रूपमा प्रतिवाद गर्दैछिन्। प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति भण्डारी बीच अहिले पानी बारबारको अवस्था भएको छ। ओली र भण्डारी बीच फाटो आउनुको भित्री कारण भण्डारीलाई एमालेबाट नै निष्कासन गर्नुपर्ने ओलीको बाध्यता, यो घटनाले अब कस्तो आकार दिन्छ, त्यसको परिणाम के आउँछ, अन्तर्राष्ट्रिय शक्तिहरूको भूमिका के छ, मुलुकको राष्ट्रिय राजनीति अब कुन बाटोमा जान्छ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, पुराना वामपन्थी नेता राधाकृष्ण मैनालीसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद धन्यवाद।
एमाले पार्टीभित्र अहिले राजनीतिक पहिरो गएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय सदस्यता हुनबाट पनि वञ्चित गरिएको छ। एक हिसाबले भन्ने भने उहाँलाई प्रतिबन्ध नै गरिएको छ र पूर्व राष्ट्रपति भण्डारीले म पछि हट्दिनँ, मसँग ब्याकअप छ उहाँले भन्नुभएको छ र त्यसको कानुनी उपचार पनि खोज्छु भनेर उहाँले भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको जो द्वन्द्व र टकराव अहिले पुरै सतहमा देखिएको छ र एक खालको भन्ने हो भने त्यो दुश्मनीकै स्थिति पैदा भएको छ। यो सन्दर्भ कसरी अगाडि बढ्ला, यो खालको सङ्कट एमाले भित्र के कारणले आयो?
यो तपाईँले समसामयिक कुरो उठाउनुभयो जहाँसम्म मलाई लाग्छ अब अहिले एमाले बिचमा जुन तरङ्ग आएको छ, यो तरङ्गले ओली निरङ्कुशताको जुन एक छत्र पोखरीको पानी जस्तो गरी जमेर चाहिँ त्यहाँ राजनीतिक छलफल बहसै हुने नसक्ने जुन अवस्था थियो, त्यसमा विद्या आएर विद्यालाई पार्टीमा प्रवेश गराउने कुरोको जुन विरोध भयो र पार्टी सदस्यतै उनलाई नदिने भन्ने जुन तर्क आयो, त्यसले एउटा नयाँ तरङ्ग ल्यायो पोखरीमा। यसले मलाई लाग्छ कि अब एमाले बिचमा ढिलो छिटो यसले राम्रै काम गर्छ, किनभने अब त्यहाँ एक व्यक्तिको निरङ्कुशता अहिले विद्यालय पार्टीबाट हटाए पनि आखिर तल मासमा एमालेको जुन कार्यकर्ता मास छ, मतदाताको मास छ, अब त्यहाँ विद्याको प्रभाव सट्टै सिद्धिहालेको छैन। जस्तो पहिले भीमरावलाई हटाउँदा जति सजिलो भएको थियो त्यति मात्रै होइन, पछि माधवलाई हटाउँदा पनि जति सजिलो भएको थियो त्यति सजिलो अहिले विद्यालाई हटाउन ओलीलाई छैन। किन भन्दा विद्याको राजनीतिक जन्म दासढुङ्गाको आसपासमादेखि जुन राजनीतिक जन्म भयो, त्यो जन्मदेखि नै ओली र विद्या पुरा सँगसँगै हातेमालो गरेर अगाडि बढेका थियो। अब त्यो दुइटै मदनको धारमा हुर्किएका प्राणी हुन्, एकले अर्कालाई सघाउँदै पहिले सुरुमा ओलीले विद्यालाई सघाए, पछि गएर विद्यालाई नै पक्रेर विद्याकै लहर मदनको लहरको मेन स्ट्रिम विद्यालाई बनाएर विद्याको पछि पछि लाग्दै ओली आए। किन यहाँ के कुरो होइन भने अब विद्यालाई चाहिँ ओलीले टेको पुण्य गर्दै ल्याए मात्रै होइन, मदनको प्रभाव विद्यासँग के हदसम्म जोडियो उइरो भएको नातामा, अनि मदनको विचार पनि मदनमा विद्यासँग के हदसम्म जोडियो, अनि विद्यालाई अगाडि अगाडि झन्डा बनाएर ओली पनि पछि पछि आउँदा विद्यालाई अन्तिममा उनले राष्ट्रपतिसम्म पार्टीको उपाध्यक्ष बनाएर राष्ट्रपतिसम्म विद्यालाई पुर्याएर विद्याकै झन्डामा ओली वास्तवमा सरकारमा आएको र गुट बलियो बनाएको हो। त्यस कारण विद्याको प्रभाव ओलीमा थिएन होइन कि विद्या नभएको भए ओली वास्तवमा पार्टी अध्यक्ष हुने तहमा पुग्दै पुग्दैन थिए। विद्याकै प्रभावले ओलीलाई पार्टी अध्यक्ष बनाएको हो। अब अहिले अन्तिममा आउँदाखेरि विद्याको एउटा सोच के आएको होला भने हुन त अहिले चर्चामा आएको छ, पहिले राष्ट्रपति बन्ने बेलामा नै पनि विद्याले राष्ट्रपति बन्न रुचाएकी थिएनन् भन्ने कुरो आएको छ, तर त्यतिखेर त्यो कुरो त्यति चर्चामा आएन, अहिले चर्चामा आएको छ। त्यो त्यसो विद्याले भने जस्तै पनि हुनसक्छ, अब अहिले त्यो त्यस्तो लागेको थियो भन्ने बनाएको पनि हुनसक्छ। तर जे होस्, विद्याजी राष्ट्रपति भएपछि पनि ओलीकै टेकोपूर्ण गरेर ओलीले जे जे चाहिँ मन्त्री परिषदमा निर्णय गराए त्यो निर्णयलाई राति 12 बजे पनि उठेर सही गरेर ओलीलाई टिकाउँदै उहाँ अगाडि आउनुभयो। तर अब कतिखेर चाहिँ विद्यामा एउटा नयाँपन आयो भने जब उहाँ राष्ट्रपतिबाट बाहिर आउनुभयो, बाहिर आएपछि उहाँले पार्टीका अरू धेरै सदस्यहरू, किन राष्ट्रपति हुँदा त सीमित मान्छेहरू, तोकिएका मान्छेहरू, तोकिएको विषयमा मात्रै कुरो हुन सक्थ्यो, त्योभन्दा अरू विषय थिएन। जब उनी खुला भएर आइसकेपछि अनि त्यसका विभिन्न भागमा घुम्दा डुल्दा र अनि खुलै पार्टी सदस्यहरूका कुरा सुन्दा अनि पार्टी प्रभाव कस्तो छ भन्ने कुरो जान्दा विद्यालय के लाग्न सक्छ भने ओलीको नेतृत्वले देशमा राम्रो काम गरिरहेका छैन भन्ने कुरो लागे हुन सक्छ। यो अहिले मलाई लाग्छ सत्ता चाहिँ सत्ताको ख्वाबले मात्रै विद्या आएकी भन्दा पनि पार्टीले प्रगति नगरेको कुरो, पार्टीले आम मान्छेको खुसियालीमा कार्यक्रम दिन नसकेको कुरो विद्याले महसुस गरे हुनुपर्छ। नभए ओलीको नेतृत्व र ओलीको नेतृत्वको सरकारले एमालेको प्रभावलाई विस्तार गर्दै जनताको हित चाहिँ सुनिश्चित गर्दै अगाडि आएको भए विद्याले म सरकारमा आउँछु भन्ने हिम्मत गर्ने स्थिति बन्दैन थियो, त्यो च्याउने स्थिति बन्दैन थियो। त अहिले त विद्यालय के म सरकारमा नभएको भए, राष्ट्रपतिमा नभएको भए म दशौँ महाधिवेशनमै पार्टी अध्यक्ष हुन्थेँ भन्ने समेत कुरो उनले बोलिन् भन्दा उनलाई त्यतिखेरदेखि पनि केही फिल भएको उनले कुरो गरिन्। र यही कारणले चाहिँ ओलीलाई अहिले सबभन्दा आवेग चढेको पनि के हो भने मभन्दा पनि जान्ने हुन खोज्ने म चाहिँ भन्ने विद्यालाई, किन मैले गरेका काम पनि राम्रो भएन अनि मभन्दा योभन्दा पनि राम्रो गर्छु भन्दै मलाई हटाएर चाहिँ विद्या आउन खोज्ने। म चाहिँ अस्ति वैशाख 1 गते विद्यालयले दिएको नयाँ वर्षको शुभकामनामा पनि उनले अहिलेको वास्तवमा शासन व्यवस्थाले राम्रो काम नगरेको, सुशासन दिन नसकेको केही टिप्पणी गरेपछि ओली झन् बाउठिया थिए। त्यो रियालिटी थियो। यो रियालिटीकै कारणले र अब यही रियालिटी बोकिराखेकै बेलामा विद्यालय निम्ता दिएर चिनिया नेताहरूसँगको कुरोकानी पछाडि अब चिनिया नेताहरूसँग त विद्याको पछि राष्ट्रपति हुँदैखेरि पनि सी जिनपिङसँग दोहोरै कुरो भएको थियो। त सी जिनपिङ अथवा चिनिया नेताहरूलाई पनि के लागेको थियो भने नेपालमा एउटा महिला भएर, महिला नेत्री भएर राष्ट्रपतिसम्म आइपुग्नु र कम्युनिस्ट आन्दोलनमा महिला परिवेशलाई उठाएर अगाडि जानु, जस्तो पहिले बेजिङमा एकचोटि महिला कन्फरेन्स धेरै पहिले भएको थियो, त्यतिखेर पनि विद्याको चर्चा त्यहाँ पुगेको थियो, किन साना त्यतिखेरको नेतृत्वमा हुनुहुन्थ्यो। यी सब कुरोले गर्दा चिनियाहरू विद्या वास्तवमा एउटा क्लिन भिजन भएको र केही नेपालका नेताहरू मध्येमा केही सक्रिय राम्रै मान्छे हो भन्ने कुरा इम्प्रेसन पहिले पर्या। र अब अहिले चिनमा जाँदा पनि म चाहिँ विद्यालय खुलै रूपमा तपाईँ नेपालको वामपन्थी आन्दोलनलाई एकजुट गर्नुहोस्, किन नेपालका साना भनेको नेपालका अरू वामपन्थी नेताहरू देशभक्त भएनन्, नेपाल प्रिय भएनन्, विदेशमुखी भए, अब चिनको हितैषी पनि भएनन् भन्ने कुरा लागेरै चिनियाहरूले यो कुरो भनेको थिए। किन भन्दा अहिले पछिल्लो बिआरआईमा पनि अब अमेरिकन एमसिसी ल्याउनको निम्ति ओली पनि घुमाएर लागे, प्रचण्ड पनि त्यहीँ लागे, शेरबहादुर त ज्यान खालेरै त्यहाँ अगाडि लागेर प्रो अमेरिकन पोस्टर उनले देखाए र पछि गएर अहिले ओली चाहिँ प्रधानमन्त्री वामपन्थीलाई छोडेर काङ्ग्रेससँग प्रधानमन्त्री भएर चिन जाँदा बिआरआईलाई अगाडि बढ्नै नसक्ने ठाउँमा पुर्याउनु भयो। चिनियालाई त्यो फिल भयो, किन उनी प्रचण्डसँगै सरकारमा भएको स्थिति भएको भए सायद बिआरआईलाई कार्यान्वयन गर्ने ठाउँमा पुग्थ्यो। अब अहिले बिआरआईलाई त प्रोजेक्ट मात्रै तोक्ने, 9वटा प्रोजेक्ट बिआरआईका कार्यक्रमै प्रोजेक्ट हुन सक्छन् मात्रै भनेको छ, त्यसलाई कार्यान्वयन गर्ने कुरोमा आएको छैन। अब काङ्ग्रेसको तर्क के रह्यो भने कसरी हुन्छ बिआरआईलाई नल्याउनको लागि शेरबहादुर काङ्ग्रेसको तर्क भने अब निःशुल्क दिन्छ भने प्रोजेक्ट लिने हो, अब होइन ऋण गरेर चाहिँ प्रोजेक्ट नलिने भन्ने उनले तर्क गरे। ऋण गरेर चाहिँ जम्मै अमेरिकनसँग लिने, चिनसँग चाहिँ ऋण नलिने कुरोले गर्दा त्यो बिआरआई रोक्ने अभियान बनाए, जसमा ओलीको भूमिका पनि घुमाएर चिनलाई ब्यालेन्समा अब इन्डियाले नबोलाए बापतमा चिनमा गएर बिआरआईको कुरो उकाएर मात्रै फर्किने कुरो गरे र चिनियाहरूले बुझे यो दाउपेज हो, यो प्रो अमेरिकन खेल हो भन्ने बुझिसपछि नै अब यी नेताहरू मलाई लाग्छ प्रचण्ड पनि, माधव पनि, ओली पनि वामपन्थी नेताहरू यी वास्तवमा चिनका हितैषी अथवा नेपालकै हितैषी होइनन् भन्ने टुङ्गोमा पुगेर विद्यालयमा चाहिँ यसो स्वच्छ चरित्र मैले अघि भने कुरोले अब विद्याका केही विशेषताहरू, एउटा महिला नेता, अर्को मदनको विडो, अर्को जबज नेपालमा पपुलर एमाले कार्यकर्ताको बिचमा पपुलर रूपमा स्थापित भएको भन्छन् जबजको जुन सिद्धान्त छ त्यसको पनि हिमायती भएको नातामा उनलाई तपाईँ देशलाई वामपन्थी आन्दोलनलाई एकजुट गर भन्ने साथ दिइसकेपछि अझ विद्याको मनोबल बढ्यो। त्यहाँ यहाँ आएपछि चीन घुमेर आइसकेपछि एमाले कार्यकर्ताको बिचमा पनि त्यसको पनि प्रभाव अगाडि बढेको छ। र यो सबै कुरो आएपछि अब ओलीले अहिले के गर्नु पर्थ्यो भने उनले बुद्धि पुर्याएर उनको उमेर हद पनि अगाडि गइसकेको थियो, स्वास्थ्य पनि ठिकमा थिएन, भन्छ विद्यालय सडक पद हस्तान्तरण गरेर उनी सहज बहिर्गमनमा जानु उचित हुन्थ्यो, अथवा दुईटा मिलेर के गर्नु पर्थ्यो, मिलेर गर्नु पर्थ्यो। त्यो कुरो गरेको भए एमालेको पनि भलो हुने, ओलीको पनि भलो हुने, अनि एमाले अलिक सुन्दर भएर पनि अगाडि जाने, अनि भ्रष्टाचारका खेलहरू पनि अलिक कमजोर भएर अगाडि जाने स्थिति आउँथ्यो। त्यसमा पनि ओलीले तुरै राजनीतिक सक्रियतालाई छोडेर विद्यालय जिम्मा लगाएको भए अब एमाले अलिक भ्रष्टाचारबाट अलिक मुक्त भएको पार्टीको रूपमा एमाले स्थापित हुन्थ्यो, त्यसले अरू पार्टीलाई पनि प्रभाव पारेर अन्तको भ्रष्टाचार पनि कमजोर हुन सक्थ्यो। यो एउटा सुधारको ढोका थियो। त्यो सुधारको ढोकालाई खोल्दा अब ओलीले के ठाने भने यसो गर्यो भने चाहिँ यो खतरा यो ममाथि मात्रै होइन कि शेरबहादुरमाथि पनि हो, किन शेरबहादुर पनि त्यही कुरो भने कि भ्रष्टाचार विरोधी अभियान आयो। अब विद्यालय सत्ता मात्रै पाउने विद्यालय भन्दा पनि अथवा पार्टी अध्यक्ष हुने प्रधानमन्त्री हुने मात्रै विद्या होइन कि विद्या आएपछि भ्रष्टाचार विरोधी लहर अगाडि आउने। अहिले एमालेमा, काङ्ग्रेसमा, माओवादीमा जुन भ्रष्टाचारका डोकाहरू थुप्रिएका छन् ती डोकाहरू बढार्ने काम हुने सक्ने सम्भावना देखेपछि सबै भ्रष्टहरू एकजुटमा भए। त्यो भएरै बच्चा एक्लो ओलीले होइन, काङ्ग्रेसमा चाहिँ शेरबहादुर ओली र प्रचण्ड समेत, यसो हेर्दा प्रचण्ड यतापट्टि त लागेका छन् तर देखिन्छ विद्यापट्टि, तर भित्री रूपमा भन्ने हो भने विद्या आएको कुरो प्रचण्डलाई मन परेको छैन। किन विद्या आएर क्लिन बनाउने हो भने भोलि सबै भ्रष्ट नेताहरूको बिचमा कारवाही हुन सक्ने सम्भावना उनीहरूले पनि बुझेका छन्। यही भएर त्यहाँ विद्यालाई बाहिर हटाए। तर मलाई लाग्छ यो विद्यालाई बाहिर हटाउने ओलीको जुन निर्णय हो त्यो महँगो पर्छ एमालेलाई। अब सायद अब हुनसक्छ अब ईश्वर पोखरेलले बाहिर भिची भिची कुरो गरे जस्तै तल मासमा पुगेर यो भदौकै अधिवेशनसम्ममा एउटा नयाँ निर्णय पनि होला, अथवा पार्टीमा उनको सदस्यता फिर्ता गरेर अगाडि जाने वातावरण पनि बन्ला। अब तुरुन्तै त्यो वातावरण बनेन भने पनि एमालेमा भित्रभित्रको विभाजन, पार्टी फुटिहाल्ने त होइन, तर मासमा मलाई लाग्छ विद्याको सपोर्ट एमाले मासमा, एमाले तल जनसमूहमा पार्टी सदस्य र मतदाताको बिचमा विद्याको प्रभाव राम्रो छ। किन ओलीको प्रभाव गिर्दो अवस्थामा छ भने विद्याको प्रभाव बढ्दो अवस्थामा छ। यो बढ्दो अवस्थाको प्रभावले ओलीले अहिले जतिसुकै दम्ब गरे पनि यो उनलाई नै नोक्सान पार्ने, मा चाहिँ उनकै बहिर्गमनलाई असजिलो बनाउने। मैले एक दुई ठाउँ भनेको छु, सहज बहिर्गमन होइन कि मा चाहिँ असहज मा चाहिँ निष्कासनमा ओली पर्ने सम्भावना अगाडि छ। म चाहिँ त्यो कुरोलाई उनले अहिले बुझेका छैनन्। छिटै बुझेर सच्याए भने त एउटा कुरो भयो, अब सच्याएनन् भने मा त स्थिति झन् अप्ठ्यारो उनकै निम्ति हुन्छ र अब त्यसले पार्टीलाई चाहिँ पछि गएर फाइदै गर्छ। देशको डेमोक्रेटिक मुभमेन्टलाई अलिकति आन्तरिक सङ्घर्ष भएर विद्या स्थापित भइन् भने त्यो डेमोक्रेटिकमा चाहिँ मुभमेन्टमा फाइदै गर्छ, नोक्सान चाहिँ मलाई दूरगामी गर्छ जस्तो मलाई लाग्दैन।
पूर्व राष्ट्रपतिले म पछाडि हट्दिनँ, अगाडि बढ्छु नै भनेर भन्नुभएको छ र अब त्यसपछिको अवस्था कसरी डेभलप हुँदै अगाडि जाला, त्यसका परिणामहरू कस्तो देखिएला, म त्यो सन्दर्भमा आउँछु। प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ खास गरी विद्यादेवी भण्डारीसँग बढी त्रसित हुनु, आत्तिनुको कारण यसमा मेजर रूपमा अन्तर्राष्ट्रिय फ्याक्टरले बढी काम गरेको छ कि आन्तरिक फ्याक्टर नै यहाँको बढी महत्त्वपूर्ण छ?
अनि मलाई लाग्छ दुईटै फ्याक्टरको भूमिका छ। अन्तर्राष्ट्रिय सपोर्ट नभएको भए पनि ओली त्यति धेरै आत्तिने थिएनन्। अब हाम्रा दुईटै छिमेकीहरू, उनीहरूको छिमेकीहरूको स्ट्राटेजी नेपालमा के देखियो भने पहिले पहिले के हुन्थ्यो भने यहाँ असन्तोष भएपछि त्यसलाई सडक आन्दोलन उठाउनको लागि खास गरी दक्षिणी शक्ति सडक उठाउन, सडकमा विद्रोह उठाउन लाग्थ्यो, जस्तो 46मा 63मा ती कुरोहरू देखियो। अब अहिले दक्षिणी शक्तिहरू सडक आन्दोलन उठाएर परिवर्तन गरियो भने त्यो परिवर्तन पछाडिको परिणाम चाहिँ आफ्नै हितमा हुन्छ भन्ने ग्यारेन्टी हुँदो रहेनछ भन्ने कुरो उनीहरूले बुझे। अब अहिले नै सडक आन्दोलन उठायो भने त्यस पछाडि आउने सत्ता जुन हो त्यो इन्डियाको चिनको हितमा हुन्छ कि झन् खतरामा आउँछ।
त्यो भएको हुनाले उनीहरूले के सोचे भने अब यहाँ सडक उठाउने होइन, अब पार्टी नेतृत्वमा नै सुधार ल्याउनुपर्छ। किन अहिलेका पार्टी नेतृत्व भने एक त काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, माधवको समाजवादी, यिनीहरू सबैका नेता जम्मै पश्चिमीकरण भए। मा चाहिँ इन्डियाको साथ पनि छोडे, चीनको साथ पनि छोडे र पश्चिमी साथमा लागिसकेपछि एमसिसीको बोलबाला हुने अनि बिआरआईलाई यहाँ आउने ढिम्किनै नदिने मा चाहिँ अब त्यति मात्रै नभएर म त के सुन्दैछु भने अमेरिकन प्रोजेक्टमा आएर यो एमसिसी अन्तर्गत अब यहाँ चीनबाट निकालिएका खम्पाहरूलाई उत्तरी क्षेत्रमा ठुलो बस्तीको रूपमा बसाउने अनि तिनै खम्पाहरू मार्फत चीनमाथि विध्वंसक गतिविधि मचाउनको लागि प्रयोग गर्ने यस्ता खालका डिजाइन जुन अमेरिकन पोलिसीबाट अगाडि आउन आएको छ त्यसलाई चाहिँ यहाँको सरकारले समर्थन गर्ने। म चाहिँ त काङ्ग्रेसको सरकार आए पनि, एमालेको सरकार आए पनि, प्रचण्डको सरकार आए पनि, माधवको सरकार आए पनि त्यो ठाउँमा पुग्ने स्थिति आइसकेपछि दुइटै छिमेकीहरूले मा चाहिँ यो नेतृत्वप्रति आशंका व्यक्त गरेका छन्। अहिले शेरबहादुरको काङ्ग्रेसको नेतृत्व पनि न इन्डियालाई न चाइनिज दुइटैलाई स्वीकार्य भएन। मा चाहिँ अब एमालेको नेतृत्वको त खुलै देखियो कि विद्यालय बोलाएरै त्यो सक्रिय हुनुहोस् भनेको त ओलीलाई राम्रो नमानेरै त्यो कुरो भने हो। अब प्रचण्डको व्यक्तित्व त पहिलेदेखि नै प्रचण्ड अस्थिर मान्छे भनेको कुरो चाइनिजले पनि बुझाएको छ, इन्डियनले पनि बुझाएको छ। अब माधवको जुन पहिले इन्डियन मुखी चरित्र थियो, अब अहिले गएर बिस्तारै उनी पनि होली वाइन मार्फत पश्चिमीकरण हुँदै अगाडि आए, जसले गर्दा उनको व्यक्तित्व पनि गयो र अब अहिले त भ्रष्टाचारमा मुद्दैमा उनी परेका छन्, त्यो पनि सेलाउँदै स्थिति आयो। त यो कारणले गर्दाखेरि विद्याको मा चाहिँ एउटा ब्याकअप, अन्तर्राष्ट्रिय ब्याकअप पनि एउटा बन्दै आएको छ। अब त्योभन्दा ठुलो ब्याकअप विद्याको के हो भने उनी दासढुङ्गा पछाडि मदनको विधवाको नामबाट राजनीति सुरु भयो अनि उनकै नामबाट ओलीको सिँढी पनि चढ्दै अगाडि आयो। मलाई लाग्छ यदि विद्या त्यतिखेर त्यस रूपमा विद्यामा चाहिँ एउटा महिलामा चाहिँ एउटा मिठो बोल्ने व्यक्तित्व अनि अहिलेसम्म कुनै पनि घटनामा दोषी भनेर नकलाइएको व्यक्तित्व अनि शारीरिक रूपमा पनि अलि सुन्दर र मिठो बोल्ने क्षमता आदि आदि कुरो र अनि जब सम्बन्धी अलिकति सैद्धान्तिक व्याख्या पनि गर्न सक्ने क्षमताको कारणले विद्यालाई नै अगाडि लाएर ओली अगाडि आए। म चाहिँ अब अहिले पनि मलाई लाग्छ त्यसको एमाले कार्यकर्ता बिचमा ओलीको अहिलेको अवस्थामा भने ओलीको भन्दा पनि विद्याको प्रभाव अगाडि बढ्दै आएको छ। भले यहाँ माथि केन्द्रमा बसेका नेताहरू पदको निम्ति पद लोलुप भएर जहिले विद्यालय पहिले सुरुमा जे भने ओलीले धम्काउने बित्तिकै डराएछन्, त तलको कार्यकर्तालाई त पद जोगाउनु छैन। किन यहाँ अहिले केन्द्रीय समितिमा बसेका नेताहरू धेरै त ओली सरकारमा हुँदाखेरि मन्त्री छन्, प्रमुखहरू जस्तो विष्णु पौडेल मन्त्री, अब यता गुरुङ पोखरा, पृथ्वी सुब्बा गुरुङ, यिनी सबै मन्त्री छन्।
पृथ्वी सुब्बा गुरुङ।
अब यी मन्त्री भएकोलाई किन ओली रिसायो भने बेलुका पदै चट बनाइदिइहाल्छ। अब त्यो पद जोगाउनको लागि पनि उनीहरू चुप लागेर बस्ने स्थिति आयो। उनीहरू पहिलेदेखि नै मैले त के बुझ्या भने विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ यी विद्याले भनेर मन्त्री भएका हुन् अथवा विद्याको कोटामा ओलीका चाहिँ सिफारिसमा मन्त्री भएका हुन्, तर उनीहरू अहिले बोलेनन्। जस्तै ईश्वर पोखरेल पनि पहिले जसरी चड्के, पछि आएर उनलाई के भयो, के प्रलोभन दिइयो, मैले सुने त्यो बैठकको अन्तिममा ओली र विद्याको, ओली र ईश्वरको बिचमा एक डेढ घन्टा कुरो भयो। त्यो कुरो भएपछि उनलाई के प्रलोभन, सायद भोलि तिमीलाई राष्ट्रपति बनाइन्छु भने अथवा अरू कुनै प्रलोभन दिएपछि ऊ पनि ब्याक भए। अनि यो सत्ताको खेलबाट यो जुन ब्याक गरेर केन्द्रीय नेताहरूलाई लोभानी पापानीमा अहिले अलिक पारेको छ। तर मलाई लाग्छ यो तल कार्यकर्तामा यो कुरो लागु हुँदैन, किन कार्यकर्तालाई मा चाहिँ ओलीप्रतिको आकर्षण घट्दो छ। ओलीप्रतिको आकर्षण जस्तो 63 64को जस्तै भएदेखि त सायद विद्यालय पार्टी प्रवेश गर्ने सोच पनि उनी राख्दैनन् थिएन होला, किन अवस्था थिएन। अब विद्या त्यसै भएको विद्याप्रतिको आकर्षण बढिराखेर चाहिँ ओलीप्रतिको आकर्षण घटिराखेका स्थिति आउँदा यो ब्याकअपमा चाहिँ उनी अगाडि बढ्छु अहिले भनिरहेको छन्। अब भोलि मलाई लाग्छ उनी तल जनमानसमा जाँदा एमाले मासमा चाहिँ एमाले मतदाताको बिचमा, एमाले कार्यकर्ताको बिचबाट आकर्षण विद्यालय आएन भने त उनीले लखेटेको जस्तै उनी लखेटिन सक्छिन्। अब त्यस पछाडि अन्तर्राष्ट्रिय शक्तिले के खेल खेल्छ त्यो अर्को कुरो भयो र उनले आफ्नै बुताबाट खेल्ने खेल कमजोर हुन्छ। तर जहाँसम्म अहिलेसम्म प्रेस र लोकल मान्छेहरूको सूचनाको आधारमा भन्ने हो भने विद्याको क्रेज यो अस्ति पार्टी सदस्यता एमाले रोकिसकेपछि अझ आक्रोशित रूपमा तल कार्यकर्ताको बिचमा विद्यालाई किन यसो गरियो भन्ने सोच बढ्दै अगाडि आएछ। सायद मलाई चाहिँ विद्या योभन्दा पछाडि देश भ्रमणमा उनी निस्किन् भनेमा चाहिँ अब यो कसैले भन्छ यो अदालतमा जाने कुरो गर्छन्, अब विद्याले अदालत जाने कुरो जस्तो फन्टेस कुरो समाइन् भने फँसिएन, किन अदालतले उनलाई न्याय दिँदैन।
ए दिँदैन अदालतले।
किन अब मैले अदालतको परिवेशमा धेरै व्याख्या नगरौँ, अदालतले उनलाई न्याय दिँदैन मैले बुझेँ, किन यो एक त पार्टीभित्रको मामला भयो, अनि पार्टीले कसलाई सदस्य दिने नदिने भन्ने कुरोको अवस्था, अब सदस्यता त पाउने हो, अब दिने नदिने कुरोमा अदालतले चाह्यो भने त दिनुपर्छ भनेर पनि भन्न सक्छ, तर त्यो खेलमा सत्ताको खेलमा ओली सत्तामा बसेका र विद्या सत्तामा नभएको हुनाले सत्तामा नबसेको मान्छेको पक्षमा अदालत त्यति सजिलो गरी बोल्दैन।
हजुर
त्यही कारण यो बाटोको बारेमा विद्यालय बेलैमा बुझिन। अब के के वकिलको कुरो त जहिले पनि अदालतमा जाने मात्रै हुन्छ, उनले मासमाथि वकिल भनेको एउटा डरछेउरो जात हो, त्यो अदालतमा जाने र सजिलो बहस गर्ने कालो कोट लाउने मात्रै उसले कुरो धेरै जाने हुन्छ। त यो भनेको पोलिटिकल कुरो हो। यो पोलिटिकल कुरो भएको हुनाले आम जनताको आकर्षण भयो भने मात्रै त्यो पोजिटिभ हुन्छ। मलाई आम मास भनेको एमाले समर्थक मास, एमाले मतदाता मास, त्यो मासले विद्यालय तर्फबाट साथ दियो भने त्यो आउँदो यो बैठकमै कुरो गरमा गर्मी अरू अगाडि आउँछ, यी नेताहरू पनि तात्छन्, ओलीको पनि स्थिति भयो, टाउकोमा पसिना आउन थाल्ने स्थिति बन्छ। अब होइन तल कार्यकर्ता साँच्चैकै मास गरेन भने अदालतले दिएर मात्रै उनले पार्टी सदस्यता पाउने अवस्था बन्दैन। त्यस कारण मेरो सल्लाह के छ भने विद्या अदालततिर जानभन्दा पनि जनतातिर जाने, आफ्ना कार्यकर्तातिर जाने, आफ्ना शुभेच्छुकतिर जाने, अनि अन्तर्राष्ट्रिय सम्पर्कलाई अलि चनाखो र बुद्धिमत्तापूर्ण रूपले त्यसलाई आफ्नो पक्षमा पार्ने कोसिस गरिरहने, यो दिशामा जाने हो भने यो एमालेको मात्रै होइन कि नेपालको पोलिटिकल जगतमा, नेपालको डेमोक्रेटिक आन्दोलनमा नै एउटा नयाँ सिरा हुन्छ। त्यसको साथसाथै मैले त विद्यालय यही टिभी मार्फत पनि म के सल्लाह दिन चाहन्छु भने उनी सत्तामा आइन् भने उनले समाउने भनेको ठ्याक्कै हिजो मदनको जुन संस्कार थियो, संस्कृति थियो, सोच जुन थियो, जो इमान्दारी थियो, त्यो बाटो समाउने हो। फेरि त्यहाँ गएर ओलीले जे गरेको थियो ओलीको पात, अब ओली पथ समाउनतिर लाग्ने अनि यस्तै गन्दगीतिर लाग्ने स्थिति आउने हो भने त्यसले फेरि अन्तिमचोटि ओलीले जसरी पार्टीलाई धोका दिए, जनतालाई धोका दिए, त्यस्तै धोका विद्याबाट पनि हुनसक्छ। त्यस कारण त्यो दिशामा सजग हुँदै उनी फेरि भोलि गएर ओली पथ समाउने होइन, भोलि गएर मदन पथ समाउने म चाहिँ अनि सुन्दर म चाहिँ एउटा कार्यक्रमिक रूपले आम जनताको हित गर्ने। र अहिले नै मलाई लाग्छ उहाँ जनतामा जाँदा उहाँ पार्टी कार्यालयमा पार्टी अध्यक्ष हुनुभयो, भोलि सरकारमा आउनुभयो भने के गर्नुहुन्छ? त्यसको एउटा मोटो खाका चाहियो, भ्रष्टाचारको विरोध चाहियो, गरिबीको नियन्त्रण गर्ने योजना चाहियो, अनि त्यसको साथसाथै विदेश पलायनतालाई रोक्ने स्थिति चाहियो। देशमा राजनीतिक उच्छृङ्खलता जुन छ, अब सब ठाउँमा राजनीति, पुलिसमा पनि राजनीति, कर्मचारीमा पनि राजनीति, शिक्षकमा पनि राजनीति, सबै माने युनिभर्सिटीमा पनि राजनीति, हुँदै हुँदै सेनामा मात्रै बिटोलिन बाँकी जुन यो अवस्था छ, यो अवस्थालाई पनि कसरी सुधार्ने हो, यो प्रोग्रामका साथ उनी कार्यकर्तामा गइन् भने सायद मलाई लाग्छ त्यसले एउटा नयाँ तहल्का लिएर आउँछ अनि नयाँ सिराबाट कार्यकर्ताले त्यहाँ विद्यालय समाउने स्थिति आउँछ। अब होइन मलाई पद चाहियो, ओलीभन्दा ओली बुढो भए म जवान हुन्छु मात्रै भन्ने कुरोले त्यति धेरै असर गर्दैन। त्यस कारण मलाई लाग्छ कार्यक्रमिक रूपले उहाँ भोलि प्रधानमन्त्री हुनुभयो अथवा राष्ट्रपति फेरि हुनुभयो अथवा सक्रिय राष्ट्रपति हुनुभयो अथवा पार्टी अध्यक्ष हुनुभयो भने यो देशलाई कुन दिशामा कसरी लानुहुन्छ, के के कुरो अहिलेका यहाँ नराम्रा छन् तिनलाई कसरी हटाउनुहुन्छ, यो योजनाका साथ उहाँ अगाडि जानुभयो भने सायद मलाई लाग्छ यसले देशकै पोलिटिक्समा चाहिँ राम्रो धार स्थापित गर्छ। अब एमालेमा शुद्धिकरण सुरु हुन्छ, एमालेको शुद्धिकरणले काङ्ग्रेसमा पनि शुद्धिकरण गर्छ। त्यस कारण मलाई लाग्छ काङ्ग्रेस र एमालेमा शुद्धिकरण भयो भने देशको राजनीतिक माहौल र यो संविधान जुन छ, संविधानका जुन कमीहरू छन् यसलाई पनि सुधार्दै नेपालको संविधानलाई नेपाल अनुकूलको बनाउने ठाउँमा जान्छ। किन अहिलेको संविधान चाहिँ सारा भन्यो भने नेपाल अनुकूल छैन। त यसो भन्दा मलाई लाग्छ अब संविधानमा अब आमूल चेन्ज भनेर राजतन्त्रै ल्याउनुपर्छ भन्ने ठाउँमा पुग्नु पर्दैन, गणतन्त्रैमा पनि ठुलो सुधार ल्याउनु पर्ने अवस्था आइसकेको छ।
अब साँच्चीकै यो गणतन्त्रकै रूपमा पनि सुधार गर्न सकेनन् भने त्यसको परिणाम त के हुन्छ? यी नेताहरूले केही पनि गर्न नसक्ने, विद्या आएर पनि केही गर्न नसक्ने हो भने त फेरि अन्ततः गएर दक्षिणपन्थी सुधार देशमा हुनसक्छ। त्यो दक्षिणपन्थी सुधारले त संविधान नै फालिदिन सक्छ। म चाहिँ त्यो दिशातिर अहिले छिमेकीहरू पनि छैनन्। विद्याको दिशा पनि यो संविधानलाई सुधार्ने र गणतन्त्रलाई नै सुन्दर बनाउने ठाउँमा जाने, जो लोकप्रिय बनाउने कुरोमा जाने स्थिति आयो भने यसले देशको नयाँ मुहार तेस्रोचोटिमा चाहिँ पहिले नेकपा कम्युनिस्ट आन्दोलनलाई अगाडि लान पहिले 28 सालबाट झापामा हामीले सुरु गरेको विद्रोहले सिपीको नेतृत्वमा एउटा सङ्गठन प्रारूप बनाउ नेकपा माले बन्यो। पछि आएर बहुदल आउने बेलामा मदनले जबरजस्त लिएर आएर विश्व कम्युनिस्ट आन्दोलनमा आएको अप्ठ्यारोलाई चिर्दै नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि पुर्याउने काममा आउनुभयो र अब दुःखद घटना कि दासढुङ्गामा मदनलाई हाम्रो बिचबाट खोसेर लगियो। म चाहिँ अब त्यस पछाडिको तेस्रो पिँढी, किन मदनलाई बिताइसकेपछि पार्टीलाई दुष्ट आकाङ्क्षीहरूले क्याप्चर गरे, त्यहाँबाट मदन त्यो क्याप्चर गरेको पार्टीलाई यदि विद्याकै मातहतमा फर्काइयो भने अनि मदनकै विषयमा यस विचारलाई पछ्याइयो भने सायद तेस्रो चरणको आन्दोलनले चाहिँ देशको डेमोक्रेटिक आन्दोलनले अग्रगति दिन सक्छ र त्यसले वास्तवमा मदन विचार मात्रै होइन कि देशकै सुन्दर ठाउँमा निर्माण गर्न सक्छ। त्यो दायित्व अहिले विद्यामाथि आइसकेको छ। त्यसलाई सचेत भएर कार्यक्रमिक रूपले उनी अगाडि जाने हो भने चाहिँ सायद त्यसले ओलीले गर्न खोजेको दुष्कर्मले पनि परिणाम राम्रो ल्याउन सक्छ। किन अहिले सडकका ओलीले छोडिदिएको भए विद्याले बिना कार्यक्रमै नै यही ओलीकै कार्यक्रमको वरिपरिबाट उनी पार्टी अध्यक्ष बन्न सक्थिन्। अब अहिले राजनीतिक लडाइँ लडेर आउनु पर्यो भने त उनले कार्यक्रम दिएर आउनुपर्छ। त्यो कार्यक्रमले मलाई लाग्छ देशलाई अझ उज्यालो बाटोमा लान सक्छ भन्ने मलाई लाग्छ।
देशको आन्तरिक किचलो राजनीति, भागबण्डाको राजनीतिमा अब हामीले हेर्ने भने अहिले साम दाम दण्ड भेद सबै प्रयोग गरेको देखिन्छ र त्यो सँगसँगै अहिले नेपाल यस्तो एउटा भू राजनीतिक जटिलतामा फँसेको छ। अब पूर्व राष्ट्रपतिको यात्रा सहज त देखिँदैन, धेरै अप्ठ्याराहरू छन्। तपाईँले भन्नुभयो राष्ट्र निर्माणको लागि त पूर्ण प्रष्ट रूपमा खाका चाहिन्छ, ओलीकै पथमा गएर अगाडि बढ्न सक्ने अवस्था त छैन। धेरै अप्ठ्यारो परिस्थितिमा अब प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेसम्मको घटनाक्रम कदम हेर्ने हो भने चाहिँ पेलेरै अगाडि जाने त्यस्तो देखिन्छ। मानौ न विद्यादेवी भण्डारीलाई एमालेबाट निष्कासन गरियो, एमालेको चाहिने स्थायी कमिटी बैठकले उहाँले निष्कासन गरिदियो भने त्यस्तो अवस्थामा विद्यादेवी भण्डारीले के नयाँ पार्टी खोलेर अगाडि जानुहुन्छ अथवा अबको परिस्थिति अहिलेसम्मको घटनाक्रमहरू हेर्दा टकराव द्वन्द्व निकै नै चर्किएर गएको छ, त्यो सहज रूपमा एउटा मिलन बिन्दुमा गएर त्यसको चाहिने निचोड हुने अवस्था देखिँदैन। त्यस्तो अवस्थामा के गर्नु होला? पूर्व राष्ट्रपतिको यात्रा गन्तव्य कता होला?
होइन, मलाई लाग्दैन अब विद्यालय अहिले नै नयाँ पार्टी बनाउँछु भनेर ठान्यो भने गलत हुन्छ। नयाँ पार्टीको कुनै खाँचो छैन। जस्तो पार्टी फुटाएर अगाडि जानेको गतिविधि हेर्नुहोस् न, हिजो माओवादीमा मोहन विक्रम फुटे, मोहन विक्रमको पनि अग्रगति आएन। पुष्पलालबाट हाम्रो नारायणमान बिजुक्छे फुटे, नारायणमान बिजुक्छे पनि अग्रगति गएन। अब अहिले पछिल्लोचोटि एमालेबाटै माधव फुटे, माधवकै स्थिति पनि सिद्धिँदै आफै पनि कारवाहीमा परेका छन्। अब त्यसै मध्येमा म अलगै पार्टी बनाउँछु भनेर सिद्धान्त त जबजकै विरोधमा उठेको सीपी मैनाली, उनको पनि पार्टी अग्रगति गएन, किन फुटेर अगाडि आउँदैन। म चाहिँ अब त्यो पनि एउटा निश्चित बिन्दुमा त त्यसको परिणाम बेग्लै आउला। अहिले मलाई लाग्छ विद्याले उनीमा चाहिँ भोलि सत्तामा आइन् भने के गर्ने हो, त्यो कार्यक्रम चाहियो। जस्तो अहिले देशमा के छ भने राजनीतिको सबभन्दा विकृति भनेको भागभन्डा सबै
तर एमाले भित्र त उहाँलाई स्पेस दिने कुनै अवस्था देखिँदैन र त्यो खालको अहिले सङ्केत पनि देखिएको छैन।
होइन होइन होइन, त्यो त्यति त एमालेकै कार्यकर्ताले पनि के बुझेका छन् भने म चाहिँ सत्तामा चाहिँ जस्तो शिक्षकको बिचमा पनि भागभन्डा छ, कोही काङ्ग्रेसका शिक्षक अब शुद्ध शिक्षक छैनन्, काङ्ग्रेसका चाहिँ एमालेका, माओवादीका, जनजातिका शिक्षक भएका छन्, कर्मचारीमा पनि त्यस्तै भएको छ, अनि चाहिँ पुलिसमा पनि त्यस्तै स्थिति आएको छ। अनि यो सबै भएर देशको विकास गर्ने जुन स्थायी सरकार बनेको कर्मचारी हो त्यो ल्याङफ्याङ छ। यसलाई सुधार्नको लागि जस्तो अहिले युनिभर्सिटीमा देख्नु अलि राम्रो चाहिँ भिसी आएको थियो, ओलीले सहयोगै नगरेर भिसीले राजीनामा गरेर हिँडे। अब अहिले अर्को भिसी आएको छ, उसलाई पनि सहयोग गरिरहेका छैनन्। चाहिँ एमालेकै भएर पनि उसले सहयोग पाएको छैन। किन भिसी बनाएको चाहिँ ओलीको एउटा विभागीय कर्मचारी जस्तो ठानेर उनी टेलिफोनबाट फलानालाई यसो गर्दै ढेस्नालाई यसो गर्दै भने भिसीले त्यही गर्नुपर्ने। यो सोचाइमा राखेर आफ्ना मान्छेहरूलाई उठाउने खालको जुन भागबन्डामा चाहिँ युनिभर्सिटीमा पनि गर्न लागेका छन्, यसले पनि युनिभर्सिटी तहस नहस भएको छ र नेपालका युवाहरूको पलायनता तीव्र रूपले अगाडि बढिराखेको छ। त यस्तो बेलामा यी सारा कुराहरूको समष्टिमा विरोध गर्दै अब यसलाई यसरी सुधार गर्ने हो, भ्रष्टाचारदेखि लिएर गरिबी कुरोदेखि लिएर विदेश पलायनको कुरोदेखि लिएर देशभित्र जस्तो अहिले विधान बनाएर संवैधानिक परिषदमा छजना मध्येमा बहुमत त 3 जनाको हुनुपर्ने, अब 2 जनाले पास गर्ने भनेर एउटा प्रधानमन्त्री र अर्को एकजना भएदेखि हुने खालको ऐन बनाएका छन् भन्दा त्यो अरू पनि कस्ता छन् भने संवैधानिक परिषदमा सबै भागभन्डा खान मात्रै जाने हुन्, त्यहाँ न्युट्रल मान्छे खोज्ने, एउटा निष्पक्ष मान्छे खोज्ने, पेसागत मान्छे खोज्ने त त्यो संवैधानिक परिषदमा चिन्तनै छैन। आफ्नो मान्छे लाने हो, कसरी हो? सत्तामा बस्नेले आफ्ना मान्छे लाने हो, विपक्षीले पनि आफ्ना मान्छे लाने हो, अनि अरू स्वतन्त्र खालका कोही आयो भने आफ्नो मान्छे घुसाउने हो। आफ्ना मान्छे घुसाउने ट्रेनले गर्दाखेरि प्रशासन खत्तम भयो। किन न्यायालय पनि त्यसरी नै गयो। किन अहिलेकै न्यायालयमा जसरी फैसला भइराखेका छन्, अब एकैचोटि काङ्ग्रेसले आजभन्दा केही पहिले 70 कि 47 कि 48 जना न्यायाधीशहरू नेवी सङ्घका समर्थकलाई पठाइदियो। अब यस खालको जुन अब न्यायालयमा पठाउँदा नन पोलिटिकलमा चाहिँ वकिलहरू पठाउनु पर्ने ठाउँमा आफ्ना कार्यकर्ताहरू पठाएर न्यायालयलाई आफ्नो पकडमा बनाउने, काङ्ग्रेसको पनि त्यही दाउ, एमालेको पनि त्यही दाउ, माओवादीको पनि त्यही दाउ छ। यसले गर्दा देश तहस नहस भएको छ। त यस्तो अवस्थामा अब यो कुरो रोक्ने हो भनेर आउनु पर्यो नि। कार्यक्रमिक रूपमा यो कुरो रोक्ने हो भन्दा एमालेकै सचेत मासले साँच्चीकै देश बनाउन खोज्या, किन यो बवन्डरले गर्दा देश पलायन हुँदैछ, देश सङ्कटमा जाँदैछ। अब यहाँ पार्टी अध्यक्षमा पुग्ने मात्रै होइन कि देशलाई सुधार गर्नु छ। यो कार्यक्रमिक रूपले विद्या अगाडि आइन् भने यो अहिले ओलीले लखेटेको कुरोले एउटा नयाँ जागरण लिएर आउँछ। त्यो नयाँ जागरणले मलाई लाग्छ विद्या फर्केर आउने सम्भावना पनि बलियो बन्छ, अनि त्यसले देशलाई उठाउने वातावरण पनि अगाडि बन्छ। त्यस कारण मेरो त जोरदार मान्छे आग्रह विद्याजीलाई के छ भने उहाँ अब जनतामा जाँदा कार्यक्रम लिएर जानुहोस् कि तपाईँ पार्टी अध्यक्ष किन हुन चाहनुहुन्छ, त्यो पार्टी अध्यक्ष भएपछि त्यसका मूलभूत लामो व्याख्या चाहिँदैन, जिस जिस राखेर तपाईँ देशलाई कुन रूपमा चाहिँ लान चाहनुहुन्छ र देशलाई चाहिँ आर्थिक रूपले सम्पन्नता कसरी बनाउनुहुन्छ अनि विदेशी नीतिलाई कसरी सन्तुलनमा राख्नुहुन्छ जस्ता महत्त्वपूर्ण कुराहरूको पेपर वर्क चाहिँ जनतामा दिँदै अगाडि आउनुभयो भने सायद त्यसले एमालेका जति कन्सस ओली पीडित मान्छेहरू छन् त्यति मात्रै होइन, ओलीकै पक्षधरहरूले पनि चाहिँ ओलीले वास्तवमा नबिगारेकै रहेछ, राम्रो सोच त विद्यामै रहेछ भन्ने कुरो आयो भने आउँदो अधिवेशनमै विद्याको पल्ला भारी हुन्छ। म चाहिँ त्यो दिशातिर जान म अहिले यहाँ मार्फत पनि म सल्लाह विद्यालय यो विद्याजीलाई यो सल्लाह दिन चाहन्छु।
प्रधानमन्त्री ओलीले उहाँलाई जुन हिसाबले रोक्न खोज्दै हुनुहुन्छ, प्रधानमन्त्री ओली चाहिँ त्यति सफल सक्सेस होला जस्तो चाहिँ देखिँदैन त्यस हिसाबले हेर्दा।
अब उनी ओली सफल होइनन् भन्ने कुरो त भन्नै परेन, किन दुई तिहाईको सरकार हुँदा उहाँले दुईचोटि पार्लियामेन्ट भङ्ग गरेर त्यो दुई तिहाईको निर्माण भएको पार्टी पनि ध्वंस पार्नुभयो। एउटा लाटाबुङ्गाले पनि नगर्ने काम अब सामान्य मेजोरिटीको सरकार मान्छेले चलाउँछ। प्रचण्डले अनेक दाउपेच गरेर एक डेढ वर्ष त 32 सिट पारेर पनि सरकार चलाए। मान्छे दाउपेच त आफ्नो ठाउँमा हो, तर अब बहुमतै भयो भने पनि मान्छेले सरकार 5 वर्ष पुर्याउँछ। दुई तिहाई भएर पनि उनले त्यो सरकार टिकाउन सकेन, मात्रै होइन कि पार्टी पनि टिकाउन सकेनन् भन्दा उनी सफल नेता त हुँदै होइनन्। मान्छे जालझेल गर्ने, टिक्रम गर्ने, सत्तामा जाने, अर्कोलाई दुत्कार्ने अनि पार्टीमा म मात्रै जस्तो अहिले विद्यालय भने अरू सबैलाई केटाकेटी ठान्ने, उनी आफूलाई मात्रै जानकार ठान्ने मान्छे त्यो बाहिरी आवरण त छ, भित्री आवरण भनेको मलाई कसैले टेर्दैनन् भनेर हिंताबोधी रूपले सबलाई आक्रामक भएर अगाडि आउने खालको सोच छ, जसले गर्दा उनले पाएको अवसरलाई पनि प्रयोग गर्न सकेनन्, जसले गर्दा उनी सफल होइन, असफलताको दिशामा गएका छन्। र यो अहिले विद्यालाई पार्टी हस्तान्तरण गर्ने कुरोमा ओली पुग्नु पनि ओलीको असफलता भयो। किन हिजो सँगसँगै हातेमालो गरेर म चाहिँ दासढुङ्गादेखि यहाँसम्म आएको पात्रसँग पनि मिल्न नसक्ने ओलीले देश दुनियाँलाई कसरी चाहिँ एकजुट बनाएर लान सक्छन्? म चाहिँ अब त्यो त्यसको निम्ति उनी दुईचोटि पार्टी अध्यक्ष भइसकेपछि तेस्रोचोटि यो उमेरमा उनलाई पार्टी अध्यक्ष किन चाहिएको थियो? उनी संरक्षक भएर उनी छेउमै बसेर पनि सायद मेलमिलाप भरे गएदेखि भित्री शासक त ओली नै हुन्थे, विद्यालय बाहिर राखेर पनि। म चाहिँ त्यो बुद्धि त उनमा आएन। उनलाई पहिले पनि के लाग्यो भने प्रचण्डलाई सरकार दिएर उनी घरमा बसेर सञ्चालन गर्न सक्ने वातावरण बनाउँदै त्यो शक्ति बाँडफाँड नगर्ने, किन प्रचण्डलाई पनि प्रधानमन्त्री नभई नहुने, माधवलाई पनि प्रधानमन्त्री भई नहुने, म चाहिँ अनि ओलीलाई पनि प्रधानमन्त्री नभई नहुने हुँदा एउटा पद तिनीहरूले पाउन सकेनन्, तिनीहरूले पार्टी फुटाए। म चाहिँ जुन बेला नेकपा बनेको थियो, म चाहिँ त्यो महत्त्वाकाङ्क्षा अहिले पनि हो। अहिले विद्यालय अगाडि राखेर ओली ब्याकमा बस्या भए सायद मलाई लाग्छ साँच्चीको डिफ्याक्टो चाहिँ नेता त ओली नै हुन्थे। किन ओलीले भनेको कुरो विद्यालय हिजो त नमानेको अवस्था थिएन भने अहिले पनि नमानेको अवस्था हुँदैन थियो। त त्यो खेलमा उनी जान तयार भएनन्, उनलाई एकदम हैकमै चाहिएको छ। म चाहिँ अनि उनले बोल्दा सबै उनलाई के लाग्छ भने उनले बोल्दा उनका अगाडिका मान्छे सबै थरर हुनुपर्छ, यो खालको सोच भएकोमा चाहिँ नेता भएको भएर उनी सफल हुने भएन, असफलतै हुने हो। र यो अहिलेको जुन निर्णय गरे त्यसले मलाई लाग्छ ओली असफलै भएमा चाहिँ अब विद्या कति सफल हुन्छन् आफ्नो ठाउँमा छ, तर ओली त असफल भएकै हो। किन यसले ओलीको चाहिँ व्यक्तित्वमाथि ठुलो ह्रासै गर्छ। किन विद्याको व्यक्तित्व भनेको भीमरावल होइन, उनले माधव नेपाल पनि होइन, त्यो कुरो उनले बुझेनन्। नबुझेकै कारणले उनी अरू ठुलो सङ्कटमा परेका छन्।
विद्यादेवी भण्डारी चाहिँ राजनीतिमा सक्रिय हुनु र यही बेला इन्डियाका केही प्रतिनिधिहरू सक्रिय भएका कुराहरू पनि सञ्चार माध्यममा आए। प्रधानमन्त्री ओलीलाई इन्डियाले खास भन्ने हो भने त नरुचाएको पात्र, उहाँले जुन प्रकारको अभिव्यक्ति दिनुहुन्छ इन्डिया चाहिँ चिडिने खालको दिनुहुन्छ र उहाँ प्रधानमन्त्री भएको एक वर्ष पुरा भइसक्दा पनि इन्डियाले निमन्त्रणा दिएको थिएन। तर यो अहिले बडो एउटा नयाँ खालको घटना आयो। यही बेला चाहिँ इन्डियाले प्रधानमन्त्री ओलीलाई 14 महिनापछि 16 सेप्टेम्बर भदौ 31 मा इन्डिया निमन्त्रणाको लागि चाहिने औपचारिक भ्रमणको लागि निमन्त्रणा दिएको कुरा आएको छ। वास्तवमा इन्डियाको जो भूमिका देखिन्छ नेपालमा, कहिले राजावादीहरूलाई समर्थन गरेको, कहिले यही गणतन्त्रवादीहरूलाई नै समर्थन गरेको, यो इन्डियाको भ्रमणको सङ्केत अथवा त्यसको चाहिने कारणलाई हामीले कसरी हेर्न सकिन्छ? त्यसले प्रधानमन्त्री ओलीको यो कङ्ग्रेस एमालेको गठबन्धनको सरकार सत्तालाई थप मजबुत बनाउँछ कि कमजोर बनाएर लैजान्छ? यो
होइन, अहिले मलाई लाग्छ इन्डियामा ओली जाने कुरो चर्चामा चाहिँ अगाडि आएको छ, त कन्फर्म भएको छैन। 2 महिना पछाडि भदौको अन्तिम 31 गते बोलाउने भन्ने चर्चा छ। अब भारतीय परराष्ट्र मन्त्रालयले त्यसमा कुनै किटान गरेका छैन, म चाहिँ इन्फर्मल चर्चाहरू अगाडि आएको छ। त यस्तो बेलामा लाग्छ कि भारतसँग ओलीको सम्बन्ध सुध्रियो भन्ने ठाउँमा पुग्ने बेला आइसक्यो जस्तो मलाई लाग्दैन। अब अहिले मलाई के लाग्छ भन्दा यता काङ्ग्रेससँग एमालेको खटपट अलिक चर्किँदो छ। यो खटपट जुन चर्किया छ यसले पनि स्थितिलाई अलि अप्ठ्यारो बनाएको छ। अत मलाई कतै लाग्छ इन्डियाले बोलाउँदै बोलाएन, इन्डियाले नबोलाएकै कारणले नेपालसँगको सम्बन्ध बिग्रियो अनि सरकार गिर्यो भन्ने आरोप बीजेपीलाई इन्डियामा लाग्छ कि भन्ने डरले उनलाई बोलाएको पनि हुनसक्छ र यो बिचमा सरकार गिर्न पनि सक्छ। किन काङ्ग्रेसको खटपट्टिलाई हेर्दा सरकार धेरै लामो, किन अब विश्वासको मत ओलीले नलिएर हुँदैन, किन दुईवटा पार्टीले छोडिसके। अब हुन त विश्वासको मत लिनको लागि मसँग मेजोरिटी छँदैछ, लिनु पर्दैन भन्थे, मेजोरिटी छ कि छैन त पार्लियामेन्टबाट पुष्टि गर्नुपर्छ। संविधानले भनेअनुसार मेजोरिटी ओलीले बालुवाटारमा मेरो मेजोरिटी छ भनेर भएन कि पार्लियामेन्टबाट देखाउनुपर्छ। पार्लियामेन्टबाट देखाउने भनेको विश्वासको मत लिनुपर्छ। त्यो विश्वासको मत लिने बेलामा सरकार गिर्न सक्छ। चाहिँ त्यो सरकार गिरिहाल्यो भने अब इन्डियाले सपोर्ट नदिएर, किन इन्डियामा नेपालप्रतिको मास त सबै डिटेलमा एउटै खालको नभएर नेपाललाई समर्थन गर्नुपर्छ भन्ने मास इन्डियामा अझै ठुलो छ। अनि नेपाल दिल्लीको सरकारले नबोलाइदिएका कारणले सब नेपालमा चाहिँ राजनीतिक उथलपुथल भयो भन्ने आरोप विजय लाग्छ भनेर यो बोलाएको पनि हुनसक्छ कि त्योभन्दा पहिले नै सरकार गिर्ने सम्भावना पनि अगाडि छ। अथवा यदि इनकेस यी सबै कुरो परिकल्पनाहरू नभएर मा चाहिँ सरकार पनि गिरेन, भदौमा ओलीलाई बोलाए नै भन्यो भने बेलुका बोलाएर बिहान फिर्ता गरेको छ, लामो वार्तालापको कुरो पनि छैन, त्यो एउटा देखाउने मात्रै कुरो छ। बेलुका जान्छन् बिहान फर्किन्छन्, एकचोटि मोदीसँग भेटघाट त होला, म चाहिँ दुई छाक खाना खाएर पाहुनालाई फिर्ता गर्ने स्थिति छ। यसले मलाई लाग्छ कि ओलीसँगको दौते सम्बन्ध सुध्रिन्छ जस्तो मलाई लाग्छ छैन, किन ओली र मोदी बिचको रिलेसन राम्रो छैन। कति अब ओलीले ढङ्ग पुर्याएनन्, कति मोदी चाहिँ भारतीयहरूको महत्त्वाकांक्षा चर्को छ, त्यो त अझै विवेचना गर्नुपर्ने हुन्छ। तर रिलेसन अगाडि छैन। चिनसँग पनि ओलीको राम्रो रिलेसन छैन भन्ने कुरो त विद्यालय बोलाएर पार्टी युनिटी गर भनेको छाँटले मा चाहिँ अब त्यो पार्टी युनिटी गर भन्न त पार्टी अध्यक्षलाई नै भन्नु पर्थ्यो, अध्यक्षलाई नबनेर भूतपूर्व राष्ट्रपतिलाई माथि त्यत्रो मान सम्मान दिएर त्यो भन्नुको मतलब ओलीप्रतिको समर्थन चिनियाहरूको पनि छैन। अब चिनियाहरूको यो कुरोसँग इन्डियाको आपत्ति पनि देखिँदैन। चिनियालाई ले चाहिँ विद्यालय पठाइयो चाहिँ चिनपन्थी भयो भन्ने टाइपको इन्डियन मिडियाले पनि विद्याको कहीँ त्यस्तो टिप्पणी गरेका छैनन् र नेपालकै पेपरले पनि विद्या चाहिँ चिनिया प्रतिनिधि भएर आइन्, चिनिया पक्षधर भएर आइन् भन्ने खालको सोच अगाडि आएको छैन। त यसले पनि के देखाउँछ भन्दाखेरि यो दुइटै देश मिलेर यहाँ राजनीतिक सुधार गर्ने ठाउँमा अगाडि गएका र दुइटै देशको सहमति ओलीपट्टि नभएको र प्रचण्डपट्टि पनि नभएको आभास चाहिँ नेपाली पोलिटिक्समा छाइराखेको छ र यो अनुमान नै धेरै हदसम्म हो भन्ने तर्क गर्ने मान्छेहरूको सङ्ख्या धेरै बढेको छ। त त्यस्तो बेलामा मलाई लाग्छ ओलीको सङ्कट यता सरकारको हिसाबले पनि चर्को छ, पार्टीको हिसाबले पनि चर्को छ, अब अन्तर्राष्ट्रिय रिलेसनको हिसाबले पनि अप्ठ्यारो छ। यो कारणले गर्दा सद्बुद्धि ओलीमा अझै आएन र उनी आफ्नै खुट्टामा बन्चरो आफै हान्दै अगाडि आएछन्, जसले गर्दा उनले आफैले आफ्नो सङ्कट बोलाइराखेका छन्।
कङ्ग्रेसको भूमिकाको विषयमा अलिकति कुराकानी गरौँ न। यो बीचमा कङ्ग्रेसमा शेखर कोइरालाको चर्चा आयो र उनी अगाडि बढ्दाखेरि अहिलेको संस्थापन पक्ष अप्ठ्यारोमा पर्यो भन्ने कोणबाट पनि हेरेको छ। खास गरी गठबन्धनको सरकारमा ओलीलाई साथ दिएर नै काङ्ग्रेस अगाडि बढ्छ, देउवा अगाडि बढ्छन् कि अथवा अबको परिस्थिति कङ्ग्रेसभित्र कस्तो रहला?
होइन, काङ्ग्रेसकोमा चाहिँ के छ भने मैले अहिलेसम्म देखेँ नेपाली काङ्ग्रेसको जन्मजातै भारतीय माहिती भएर अगाडि आएको काङ्ग्रेस। अब अहिले शेरबहादुरजी र आर्जु अगाडि आइसकेपछि त्यसैमा गगन पनि जोडिएर अगाडि आएपछि इन्डियासँगको उनीहरूको रिलेसन कमजोर भएछ र अहिले नेपाली काङ्ग्रेसको रिलेसन खास गरी अमेरिकन रिलेसन बलियो भएछ, चिनसँगको रिलेसन पनि टुटेको छ। म चाहिँ चिन र इन्डिया दुइटैलाई छोडेर अब पहिलोचोटि काङ्ग्रेसको नेतृत्व प्रो अमेरिकन भएको छ र यही कारणले गर्दा काङ्ग्रेसमा पनि एउटा सङ्कट सुरु भएको छ। अब यो सङ्कटमा मलाई त जेसुकै भएको भए पनि अब शेखरको बहुमत संसदीय दल बनाउन पुरा भएको छैन भन्दै अब शेरबहादुरलाई नै अगाडि लान पनि सक्छन्, शेरबहादुरकै नेतृत्वमा सरकार आउन पनि सक्छ। तर मलाई त धेरै सम्भावना के लाग्छ भने शेरबहादुरलाई सरकारमा आउने र ओलीलाई सरकारमा ल्याउने, प्रचण्डलाई सरकारमा ल्याउने सोचमा विदेशीहरू छन् जस्तो मलाई लाग्दैन। म चाहिँ यसको मतलब धेरै सम्भावना शेखरकै सरकार बन्ने, म चाहिँ त्यहाँभित्रका खेल त्यसै रूपले अगाडि बढ्ने सम्भावना छ। किन भन्दा काङ्ग्रेसको काल भनेको के हो भने उसले प्रो अमेरिकन रुख भएर एन्टी चाइनिज र एन्टी इन्डियन हुने सोचमा काङ्ग्रेसको नेतृत्व जुन गयो यो नै काङ्ग्रेसको अधोगतिको सोच हो। त्यसमा सुधार आउन सक्ने सम्भावना म चाहिँ यो विद्याको कुरो पनि त्यसमा केही न केही जोडिन्छ। अनि शेखरकै कुरो जुन आएको छ त्यो पनि म चाहिँ काङ्ग्रेसलाई राष्ट्रवादी बनाउने कुरोसँग जोडिया छ। त्यो त्यही दिशातिर जान सक्ने सम्भावना चाहिँ बलियो छ।
निष्कर्षमा जाउँदा नेपालमा जो अन्तर्राष्ट्रिय शक्तिको गोटी भनेर दलहरू यहाँभित्र खेलिरहेका छन्, ती शक्तिहरूले खेलाइरहेका छन्, अब कहिलेसम्म बोक्लान् ती शक्तिहरूले जसलाई गोटी बनाइरहेका छन्? खास गरी उनीहरूलाई पनि जुन उद्देश्यले उनीहरूले खेलाइरहेका छन्, खास त्यस्तो परिणाम उनीहरूको पक्षमा गएको पनि देखिँदैन। कहिलेसम्म जाला यो परिस्थिति?
होइन, यही प्रयास हो। जस्तो अहिले मैले भने काङ्ग्रेसको अहिलेको नेतृत्व एमालेको अहिलेको नेतृत्व, प्रचण्ड माओवादीको अहिलेको नेतृत्व, समाजवादीको अहिलेको नेतृत्व, यी सबै पार्टीका अहिलेका नेता भनेको एन्टी चाइनिज, एन्टी इन्डियन छन्, प्रो अमेरिकन छन्। यही भएर यिनले अग्रगति गर्न सकेन। अमेरिकनहरूले जतिसुकै यहाँ खेल खेले पनि अमेरिकनसँगको मित्रता भनेको त आकाशे मित्रता हो, भूगोलको मित्रता त होइन। किन इन्डियाको प्रभाव जति छैन भने पनि यहाँ धेरै छ। चाहिँ चाइनिजको प्रभाव जति छैन भने पनि धेरै, यस मानेमा छ कि भूगोल जोडिया छ, चाइनाको शासनको स्थिरता छ, अनि त्यहाँको अर्थतन्त्रको डेभलपमेन्ट छ, अनि यहाँ कम्युनिस्ट पार्टीको प्रभाव कम्युनिस्ट पार्टीको जस्तो नभए पनि कमसेकम चिन हाम्रो मित्र हो भन्ने, अनि हामी पनि मार्क्सवादी, चिन पनि मार्क्सवादी हौँ भन्ने जनमानसमा चाहिँ अब यहाँ नेपालमा पनि बढ्दो छ, यो चिनलाई मित्र शक्ति मान्छ। त यो भएको हुनाले चिनिया प्रभाव पनि देशभित्र परोक्ष रूपले भावनात्मक रूपले अगाडि आएको स्थितिमा चाहिँ यहाँ अमेरिकनले त्यत्रो चाल खेल गर्न सक्दैनन्। र यही भएर यो सुधारको गोटी अब अहिले यो विद्याको मात्रै नभएर यो जोग्राफिकल्ली भन्ने हो भने चाहिँ इन्डिया र चाइना समेतको सहयोगले पार्टी नेतृत्वमा सुधार ल्याउने प्रयत्न हो। त्यही भएर त अहिले विद्यालय आउने कुरोको चाहिँ विरोधमा शेरबहादुर र चाहिँ ओलीको त मिटिङै भइरहेछ, विद्यालय ल्याउनु हुँदैन भनेर। किन विद्या आउने बित्तिकै यहाँ राष्ट्रवादी शक्ति बलियो हुन्छ, भ्रष्टाचार विरोधी शक्ति बलियो हुन्छ। काङ्ग्रेसमा पनि भ्रष्टाचार विरोधी लहर आउन सक्छ, एमालेमा पनि आउन सक्छ, माओवादीमा आउन सक्छ। त्यही कारण उनले त्यसलाई खतरा ठानेका छन्। म चाहिँ अनि त्यति मात्रै नभएर यो राष्ट्रवादी शक्ति आयो भने पश्चिमाहरूको शक्ति पनि कमजोर हुन्छ। म चाहिँ अनि त्यसपछि यहाँ उत्तर र दक्षिणलाई समदूरी बनाएर हिँड्ने शक्ति अगाडि आउँछन्, जो देशको भलाइको निम्ति छ। अहिलेसम्म नेपाल दुईटा देशबिचमा पृथ्वीनारायण शाहले भने जस्तो दुई ढुङ्गाको तरुल भएर यो बसेको हो। म चाहिँ दुइटैबाट चटपटाएर हिँड्ने यसको ठाउँ छैन। आफ्नो स्वतन्त्र भूमिका अहिले दुई देशको बिचमा बसेर गर्नुपर्ने ठाउँमा यहाँ पश्चिमाहरूलाई निम्त्याउने जुन काम भयो छ, यसले सङ्कट निम्त्याएको छ। त्यसकारण मलाई लाग्छ अब यो नेतृत्व चाहिँ अहिलेका नेतृत्वहरूलाई बढार्ने अभियान नै चाहिँ यो विद्याको अग्रगतिको अभियान हो। त्यसलाई सम्हाल्न सक्छन् कि सक्दैनन् त्यो कुरो, त्यसले देशको गणतान्त्रिक डेमोक्रेटिक पद्धतिलाई सुधार गर्ने बाटो हो यो। म चाहिँ अब यसो भएन भने त सडकै तात्छ, अनि यो सिस्टमलाई सडकै तातो भने दक्षिणपन्थी सुधारमा पुग्छ। त्यो दक्षिणपन्थी सुधार सायद मलाई अहिले उत्तर र दक्षिणले चाहिराखेका छैनन्। म चाहिँ अब त्यसकारण यी नेताहरूले पनि बुझ्ने हो भने अझ सहज रूपले सुधार हुँदै यिनीहरूको पनि हेतु हुन्थ्यो। तर यी मूर्खहरू आफ्नो स्वराज, आफ्नो भ्रष्टाचारको राजलाई कायम गर्न चाहेका चाहे छन्, जसले गर्दा अब थोरै फाइदा होइन कि सबै आफ्नो फेरको सबै खानेकुरा भुइँमा पोख्न यिनीहरू लालायित छन्। म चाहिँ अब त्यसो भएपछि यिनीहरूको दाउराको फेर खाली हुन्छ, अनि खाली फेर लिएर भोको पेटमा अगाडि जाने दिन आउन सक्छ। किन त्यो ढङ्ग नपुर्याउँदाखेरि सबै जाने अनि सबै गुम्ने र सङ्कटमा जाने यी नेताहरूको कुचक्र र कुबुद्धि त्यही दिशातिर लागेको छ। त्यही कारण मलाई त अहिले पनि लाग्छ कि यी सुध्रिनु, तर सुध्रिने सम्भावना अहिले ओली र विद्याको टसरले पनि कमजोर हुँदै गयो। अब यिनीहरू बढारिने सम्भावनामा नै अगाडि जान्छ। कसरी बढारिन्छन् त्यो भोलिका दिनले बताउँछ।
भनेको अब यही व्यवस्थामा यही पात्रले चाहिँ स्थिरता ल्याउने अवस्था देखिएन होइन त अहिलेको उसमा?
अनि अहिले यिनै नेताहरूले सुधार गरेर देश अगाडि जाँदैन।
हजुर हजुर।
म चाहिँ अहिलेका नेता 5-6 जना छन् नि, यी 5-6 जना नेताहरू कसैबाट पनि देश सुधार हुँदैन। चाहे शेरबहादुर भन्नुहोस्, चाहे ओली भन्नुहोस्, चाहे माधव भन्नुहोस्, चाहे हाम्रो झलनाथ भन्नुहोस्, चाहे वामदेव, चाहे प्रचण्ड, यी सबै गनाका टाउका हुन्। यिनीहरूबाट देश सुधार हुँदैन। यिनीहरू एकजुटै भयो भने पनि खाने कुरोमा एकजुट हुन्छन्, देश लुट्ने कुरोमा एकजुट हुन्छन्, देश सुधार गर्ने कुरोमा यिनीहरूको बुद्धि आउँदैन। उयो सत्तामा पुगेपछि हाई हाईमा चाहिँ अहिले वामदेवले चाहिँ भन्छन् नि माधवसँग गएर अँगालो मारे, फेरि अर्को ठाउँ खोज्न उनी लागेका छन्। म चाहिँ यस्तै हनवेर्नाहरू छन् देशमा, जसले गर्दा देशलाई अझ सङ्कटमा पार्दै अगाडि आएका छन्। मलाई लाग्छ बुद्धि पुर्याएर अगाडि जाने हो भने एउटा विकल्प विद्याको देखा पर्या हो। अब यो पनि निमोठियो भने देश फेरि सडक तात्ने स्थितिमा पुग्छ। सडक नै तात्यो भने अब यो सिस्टममाथिको खतरा सुधार होइन, सिस्टमै बढारिने खतरा अगाडि आउँछ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, धन्यवाद। मेरो के आग्रह राख्ने मौका दिनुभयो, म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।